छौ हजुरले भेटौँ कसरी। रश्मिलाई बुझ्नुहोस्, वन्ली त्यस्तो भेट्यो भने त ओके रे।
भनेपछि त्यति भयो भने चाहिँ रश्मिजीले ओके गरिदिनुहुन्छ।
त्यो त अफकोर्स हुनुपर्छ नि। बिहे गर्नुको अर्थ फेरि मेरो लागि चाहिँ बच्चा जन्माउनु पनि होइन, होइन।
हजुर हजुर
म चाहिँ कस्तो लाग्छ भने चाहिँ बिहे गरिसकेपछि यस्तो धमाकेदार होस् कि भेरेटार मुनि सुन्दर धरान बजार, भेरेटार मुनि सुन्दर धरान बजार, पहिलोचोटि देखे तिमीलाई जुध्यो नि नजर, पहिलोचोटि देखे तिमीलाई जुध्यो नि नजर। जहिले पनि म चाहिँ डोजर भएर हिँड्नु मनपर्छ, किनभने त्यो डोजर कहिले पनि हामीले सुनेको छौँ, डोजर कहिले पनि आफूले खनेको बाटोमा कहिले पनि पल्टिँदैन नि।
हजुर हजुर।
तर त्यही डोजरले खनेको ठाउँमा चाहिँ गाडीहरू हजारौँ हिँडिरहेको छ, पल्टिराखेको एभ्री। रुरे किम सोदेल बासा खम सोदेल, रुरे किम सोदेल बासा खम सोदेल, झारा झारा धुम्की में धुम्की में सोदेल साप्तेल बिङा। रैछा कुले माइतीको चेली हो मुखियामा, नचिनेरै बोलिदिने को हो तिमी यो ठाउँमा, चिन्डोमा जाँड खाऊ है, संस्कृति हाम्रो जानौ है, सोइ सोइला हो सोइ सोइला।
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एकसाथ नमस्कार साथै स्वागत गर्न चाहन्छु। म हो प्रतिना र आज मसँग हुनुहुन्छ निकै ब्युटिफुल साथै एकदमै मिठो स्वरकी धनी साथै साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत गायिका रश्मि राई हुनुहुन्छ। स्वागत छ रश्मिजी यहाँलाई।
Thank you so much. नमस्ते, म एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? आजकल केमा व्यस्त हुनुहुन्छ रश्मिजी?
अहिले गीत सङ्गीत प्रोग्राम अनि म्युजिक क्लास त्यस्तै हो।
म्युजिक क्लास कस्तो भइरहेछ?
अहिले ठिकै छ, अब रेगुलर गइराखिएको छ, त्यही हो।
रेगुलर गइरहनु भएको छ।
हजुर।
रश्मिजी अहिले यो म्युजिक जुन होइन साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ, मैले अघि पनि परिचय दिएँ है, परिचयमा मैले भनिसकेको छु, कस्तो हुँदैछ?
सङ्घर्ष भन्ने कुरा त जस्तै एउटा सङ्घर्ष भन्ने वर्ड्स नै कति गहकिलो छ कि हरेक मान्छेको जिन्दगीमा चाहिँ एउटा सङ्घर्ष भन्नु बित्तिकै चाहिँ एभ्री मोमेन्ट चुनौतीहरू छ, हुन्छ होइन।
हजुर हजुर हजुर
सायद त्यो चाहिँ कस्तो भने अब हामी जन्मिँदाखेरि चाहिँ 16-17 वर्षसम्म चाहिँ बुवा मम्मीकै आँखा अगाडि होइन्छ, त्योभन्दा अदर भन्ने कुरा त हामी सङ्घर्ष नै होइन्छ नि त जीवन त सम्म।
हजुर हजुर।
त्यही भएर एकदम मलाई त रमाइलो लाग्छ एकदम सङ्घर्ष गर्नु।
रमाइलो लाग्छ।
यस,
गाह्रो भएको छैन यहाँलाई?
गाह्रो म चाहिँ त्यति धेरै गाह्रो चाहिँ लाग्दैन, किनभने गीत सङ्गीतमा यति मजाले यति फ्रिली चाहिँ जिन्दगी चल्यो। किनभने हिजोको दिनमा चाहिँ मैले के राख्छु के रहेछ भन्दा पनि मैले चाहिँ एउटा सर्कल एकदम राम्रो बनाएको रहेछु जस्तो लाग्छ। हुन त मान्छेले वर्षौँ वर्षौँ मेहनत गरेर पनि हरेक ठाउँमा चाहिँ अब यो त्यो भनिराखेको हुन्छ, हरेक विभिन्न किसिमको न्युज सँगसँगै अब आफ्नो दुखेसोहरू कुराहरू प्रस्फुटन गरिरहनु भएको छ। तर मेरो लागि त्यो होइन, किनभने म जति सङ्घर्ष गर्छु त्यति नै मैले फल प्राप्त गर्ने हो र जति म ओपनली चाहिँ अरू समाज या साथीहरूसँग हिन्डुल गरेको हुन्छु त्यति नै मैले अवसरहरू प्राप्त गर्ने हो।
हजुर हजुर
तर त्यो भएर पनि होला।
हजुर। अहिले काठमाडौँ जस्तो यस्तो व्यस्त सहरमा हुनुहुन्छ होइन, सङ्घर्ष गर्दै हुनुहुन्छ, यहाँ धेरैजना अथवा धेरै ठाउँबाट आउनुहुन्छ होइन, विभिन्न क्षेत्रमा चाहिँ आफ्नो पहिचान बनाउनको लागि, स्थापित हुनको लागि, त्यसमाथि पनि सङ्गीत क्षेत्रमा धेरै हुनुहुन्छ कम्पिटेटिभहरू होइन, कतिको च्यालेन्जिङ छ यहाँ चाहिँ आफ्नो पहिचान बनाउनको लागि, स्थापित हुनको लागि?
यस, मलाई चाहिँ त्यस्तो म कुनै पनि योजना बनाएर लाइफलाई हिँड्दिनँ, किनभने जहिले पनि म चाहिँ डोजर भएर हिँड्नु मनपर्छ। किनभने त्यो डोजर कहिले पनि हामीले सुनेको छौँ, डोजर कहिले पनि आफूले खनेको बाटोमा कहिले पनि पल्टिँदैन नि।
हजुर हजुर
तर त्यही डोजरले खनेको ठाउँमा चाहिँ गाडीहरू हजारौँ हिँडिरहेको छ, पल्टिराखेको एभ्री ठाउँमा हामीले न्युज हामी त्यो सोचेर जहिले पनि आफ्नो टार्गेट बरु हजारजनाले भाइरल भनेर चिन्नुभन्दा पनि दुईजनाले चिनोस् रश्मिलाई, तर रश्मि खास चाहिँ रश्मि लेडी चाहिँ कस्तो भन्ने कुरा चिनेर जस हरेक मान्छेहरूसँग चाहिँ प्रस्तुत भएर चाहिँ अघि बढ्नु नै स्वाभिमान जस्तो लाग्छ।
हजुर।
र मेरो लागि चुनौती भन्ने कुरा त सबैको लाइफमा हुन्छ नि होइन, तर म चाहिँ त्यस्तो अरूप्रति यो गर्छु त्यो गर्छु भन्ने मेरो सपना पनि छैन। म एकदम सङ्घर्ष गर्न रुचाउने एउटा छोरी हो, त्यही भएर त्यो सङ्घर्षहरू हरेक मोमेन्टमा छ, तर मलाई रमाइलो लाग्छ। र मलाई चाहिँ त्यो अरूले यस्तो त्यस्तो गर्छ म त्यस्तो हुनुपर्छ भन्ने त्यो सपना कहिले पनि देख्दिनँ।
एक्ज्याक्टली।
म खुसी छु त एभ्रिथिङमा। ओके।
भनेपछि तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट बढी लगाव छ होइन, तन मन दिमाग सबै त्यही छ, त्यही भएर जुन च्यालेन्जहरूलाई पनि मजाले एक्सेप्ट गर्नुहुन्छ।
हो हो, त्यो त अफकोर्स हुनु पर्यो नि। अब जिन्दगीमा हामी झलस्सै राम्रो देखिन्छ रूप रङ, तर भित्रको हाम्रो साँच्ची के हो जिन्दगी भन्ने कुरा त नर्मलै हुन्छ नि।
हजुर हजुर
त्यही पनि हामी केटी मान्छेहरू जति चिरिच्याट्ट बसेर पनि हाम्रो चाहिँ घरभित्रको घर धन्दा गर्नै नै पर्छ, त्यो हाम्रो एउटा पहिचान पनि हो जस्तो लाग्छ होइन।
हजुर हजुर।
र पनि मलाई चाहिँ एभ्रिथिङ सबै कुरा नै, सबै कुराहरूलाई हामीले चाहिँ छिचोलेर उत्रिनु नै एउटा स्वाभिमान हो जस्तो लाग्छ है।
ओके, कुराकानी त छँदैछ, पहिला सुरुमा फेरि एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ।
हो।
हामीलाई कुन गीत सुनाउनुहुन्छ अहिले?
मेरो गीत चाहिँ मलाई हुन त हामी राईहरूको धेरै भाषाको र धेरै गीतहरू मैले गाएँ।
हजुर
एउटा हाम्रो चाहिँ साकेला गीत चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई म सुनाउन चाहन्छु।
हजुर
र यो गीत चाहिँ हाम्रो कम्पोजर चाहिँ हाम्रो सुमन राई दाजु हुनुहुन्छ अनि शब्द चाहिँ हाम्रो विजय बलमताली दाई हुनुहुन्छ। यो चाहिँ म र हाम्रो मणि चाम्स दाईले गाएको छौँ। उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। जस्तै नै म दुई लाइन सुनाउँछु है नानी।
हजुर हजुर।
रहेछ कुले माइतीको चेली हुँ मुखियामा, रहेछ कुले माइतीको चेली हुँ मुखियामा, नचिनेरै बोलिदिने को हो तिमी यो ठाउँमा, चिन्डोमा जाँड खाऊ है, संस्कृति हाम्रो जानौ है, सोइ सोइला सोइ सोइला, साल्पा पोखरीमा हामी सेरो भउन जाउला, साल्पा पोखरीमा हामी सेरो भउन जाउला, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाउला, ढोल र झ्याम्टा बजाऊ है, संस्कृति हाम्रो जानौ है, सोइ सोइला सोइ सोइला। Thank you.
एकदमै रमाइलो भयो। ओके, तपाईँले अघि यो गीत गाउनुभन्दा अगाडि भाइरलको कुरा उठाइसक्नु भएको छ, हामी यही विषयमा थोरै कुराकानी गर्छौँ।
हो हो हो।
अहिले ट्रेन्ड चाहिँ के नेपालमा चलिरहेको छ भने भाइरलको ट्रेन्ड चलिरहेको छ होइन। यो ट्रेन्डले गर्दाखेरि चाहिँ वर्षौँ वर्षदेखि म्युजिकमा साधना गर्ने प्रतिभा अथवा क्षमताहरू चाहिँ पछाडि परेको छ भनिएको छ होइन।
हो।
धेरै गायक गायिका सङ्गीतकारहरूले यसबारे होइन टिका टिप्पणी पनि गर्नुभयो अथवा यसबारे गुनासो पनि गर्नुभएको छ।
हो।
तपाईँलाई चाहिँ के लाग्छ?
अब त्यो म त्यो चिजहरूमा कहिले पनि म पछि लाग्दिनँ।
हजुर
म को हो र मैले के गर्नुपर्छ त्यो मात्रै मैले जहिले पनि म सोच्छु।
हजुर हजुर
त्यही पनि अर्को कुरा चाहिँ अब न्युजहरूमा धेरै किसिमको व्यक्तित्वहरूलाई हामीले निहालिराखिएको हुन्छ।
हजुर।
त्यो चिजहरूलाई हामीले कहिले पनि मन मस्तिष्कमा लिने होइन क्या। फर्स्ट अफ अल म को हो र मैले के गर्दाखेरि बेटर होला, मेरो फ्यामिली र मैले चाहिँ आफ्नोपन दिन सक्ने, मलाई नजिकबाट निहाल्ने या अदर पछाडिबाट निहाल्नु हुने मेरो श्रोता दर्शकहरूलाई चाहिँ मैले के दिन सक्छु भन्ने म त्यो मात्रै खोज्छु। त्यो बाहिर लियो भन्ने कुरा अब सबैको आफ्नो आफ्नो एम हुन्छ। कसैलाई यही अनुहार देखाएर चाहिँ एकछिन चर्चित हुन मनपर्छ, कसैलाई चाहिँ यही अनुहार चाहिँ सदाबहार चाहिँ लङ लास्टिङभरि टिकाउने मनपर्छ होइन। त्यही भएर अलिकति म त्यो चिजहरूलाई चाहिँ हेरी चाहिँ राखेको हुन्छु होइन, तर म चाहिँ अब त्यति धेरै
होइन हजुर, तर चित्त त दुख्छ होला नि, यति धेरै सङ्घर्ष गरिरहनु भएको छ होइन त्यो स्थान हासिल गर्नको लागि।
मलाई त्यस्तो नाइ, मलाई त्यस्तो चित्त दुख्दैन। म त न न न न चित्त म फर्स्ट अफ अल म एउटा केटी मान्छे भएर चाहिँ कहिले पनि जेलसीपन छैन। किनभने म चाहिँ के भन्छु भने चाहिँ म राम्रो छु छुइनँ, किनभने भगवान्ले मलाई दिनुभएको रूप हो होइन।
हजुर हजुर हजुर
मलाई कसैले जेलसी गरेर मेरो भएको चिज कसैले प्राप्त गर्ने पनि होइन, र म भित्र ट्यालेन्ट म छु या म ट्यालेन्ट छैन भन्ने कुरा अरूले मलाई जेलसी गरेर त्यो प्राप्त पनि गर्ने हो होइन कि।
हजुर हजुर
अनि मेन कुरा म चाहिँ के भन्छु भने चाहिँ जति मैले हरेक चुनौती र हरेक दुःखहरूसँग लडेको छु त्यही चिजहरू त मैले प्रस्तुत गर्ने हो नि होइन।
हजुर हजुर
अरू मान्छेले चाहिँ रश्मि यस्तो छ अरे उस्तो छ भनेर चाहिँ अब हरेक एङ्गलले चाहिँ मलाई चाहिँ बाख्या र विश्लेषण गर्नुहुन्छ भने त्यो त उहाँहरूको एउटा फिलिङ्स मात्रै हो नि त होइन।
हजुर
तर साँच्चीकै रश्मि के हो भन्दाखेरि चाहिँ रश्मिसँग चाहिँ अगाडिबाट हेरेर चाहिँ रश्मि कस्तो खालको लेडी हो या केटी हो भन्ने खालको चाहिँ त्यो बुझ्न जरुरत हुन्छ सबैलाई।
हजुर हजुर।
त्यही भएर म चाहिँ झलक्क कसै मान्छेको रूप हेऱ्यो या अरूले कसैको कुरा टिप्का टिप्पणी गर्नुहुन्छ भने चाहिँ त्यो कुरामा बिलिभ लिँदिनँ, किनभने जिन्दगीमा कसैले त्यही चिजलाई राम्रो तरिकाले देखिरहनु भएको हुन्छ, कसैलाई त्यही चिजलाई नराम्रो तरिकाले देखेको हुन्छ नि, ए त्यो त्यस्तो रहेछ भन्ने बित्तिकै म चाहिँ त्यस्तो, मेरो चाहिँ त्यस्तो हेबिटै छैन। म चाहिँ एकदम ओपनली क्या, किनभने जहिले पनि म चाहिँ सकारात्मक, किनभने भोलिको दिनमा चाहिँ म अहिले पो यस्तो छु, भोलि रोडमा पनि त मागेर खाने अवस्था हुन्छ नि।
हजुर
त्यही भएर अहिलेदेखि नै मेरो जिन्दगी चाहिँ यति पृथक र यति चाहिँ दुईजनाले चिनोस्, तर एउटा शालीन सभ्य अनि हरेक ठाउँमा जाँदाखेरि पनि एउटा होस् न आफूले दिनुपर्ने दम त्यो हुनुपर्छ जस्तो लाग्छ।
हजुर। भनेपछि तपाईँको कुराअनुसार चाहिँ बजारमा बिक्नुभन्दा पनि सदाबहार टिक्नु ठुलो कुरा हो होइन, यही प्रमाणित भयो।
हो हो, यस, त्यो त हुनैपर्छ, त्यो त अफकोर्स हो।
हजुर। र चुनौती र सामनाहरूको कुरा गरिसक्दा अघि पनि मैले कुरा त उठाइसकेको थिएँ होइन, यहाँले बिट मारिदिनु भयो, फेरि पनि म त्यही कुरा उठाउँछु।
हजुर। ओके।
तपाईँको जुन स्टार्टिङ फेजदेखि अहिलेसम्म आउँदाखेरि धेरै चुनौतीहरू सामना गरिसक्नु भयो होला, त्यो केही क्षणहरू त्यस्ता छन् हामीसँग सेयर गर्नुपर्ने, दुःखका या सुखका?
हो हो। अब दुःख भन्ने कुरा त हुन्छ नै होइन, अनि त्यस्तो दुःख भन्नाले मनमा त्यस्तो कसैले पेन गरेको त अहिले त्यस्तो छैन।
हजुर
खुसी चाहिँ म प्रायःजसो यो 2-3 वर्षको बिचमा 100 क्रस गीत गाउनु अवसर पाउनु पनि एउटा सो लकी जस्तो पनि लाग्छ।
हजुर
त्यसमा विभिन्न किसिमको भाषाको गीत र यो 2-3 वर्षको अन्तरालमा धेरै ठाउँमा भनौँ न नेपालको धेरै विभिन्न ठाउँमा स्टेज सो पनि म गएँ।
हजुर
भन्नुको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ साँच्चीकै जिन्दगीभरि नै एउटा सेक्टरमा लागेर चाहिँ म चाहिँ केही गर्छु भन्दा पनि आफू कसरी चाहिँ पब्लिक या साथी सङ्गीसँग चाहिँ उत्रिएर चाहिँ आफू घुलमिल हुन सकिन्छ, त्यो घुलमिल सक्नु नै सबैभन्दा ठुलो कुरा हो। र त्यो घुलमिल भइसकेपछि त्यही छेउछाउ नै अवसरहरू प्राप्त गरिन्छ क्या। हामीले ठुल्ठुलो सपना देखेर चाहिँ म ए त्यो त्यहाँ पुग्यो अरे म त्यसरी म बन्छु भन्ने त्यो कहिले पनि नदेखे पनि हुन्छ। म चाहिँ के भन्छु भने मेन कुरा चाहिँ मेरो के हो होइन, म को भन्ने त्यो I think त्यो भएर होला खुसी भन्ने प्रायः अब दुःख भन्ने कुरा म त्यति धेरै दुःखमा त्यति त्यो दुःख पनि मलाई प्रायः जसो दिनु पनि भएन होला त्यस्तो टर्चर टाइपको।
हजुर।
I think main कुरा अहिलेसम्म आउँदाखेरि चाहिँ एकदम खुसी र संसारमा हजारौँ लेडीहरू केटी मान्छेहरू सङ्घर्षशील हुनुहुन्छ, म पनि त्यो पर्छु र त्यो सङ्घर्ष सँगसँगै मैले अवसर पनि धेरै प्राप्त गरेको छु। एकदम प्राउड पनि र लकी जस्तो पनि लाग्छ है मलाई चाहिँ।
धेरैजनाको एउटा कुनै कुनै गुनासो, धेरै त नभनौँ, कुनै कुनै एक दुई हुनुहुन्छ जसको गुनासो चाहिँ के छ भन्दाखेरि हामी सङ्घर्ष गरिराखेको छौँ तर पनि स्थापित गायक गायिका भनौँ, अब जुन सङ्गीत क्षेत्रमा हुनुहुन्छ उहाँहरू स्थापित हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई मोटिभेट गर्नको साटो चाहिँ होइन इन्सल्ट गर्ने अथवा हामीलाई चाहिँ डिमोटिभेट गर्ने जस्ता व्यवहारहरू गरिन्छ हामीप्रति भन्ने खालको पनि गुनासोहरू गर्छ नि, त्यो तपाईँलाई केही पर्यो त्यस्तो?
हो हो हजुर। हो। हो। अब मलाई चाहिँ अब होइन प्रत्यक्ष रूपमा त भन्नुहुन्न, त्योभन्दा अदर ठाउँमा भन्छन् भन्ने त त्यो त मलाई त्यो मेरो त्यो दिमाग भनौँ न त्यो मेरो कुरै होइन र म त्यो कुरा मतलबै गर्दिनँ, किनभने जहाँ फल फल्छ त्यहीँ त हो नि ढुङ्गाले हान्ने हो नि होइन।
हजुर
त्यही भएर अब कतिपय रश्मिमा एउटा नभए एउटा चिज हुन सक्ला र त त्यो पनि कुरा गर्छ होइन। तर पनि अब होला, अब मेरो अगाडि त कसैले भन्नुभएको छैन। I think जुन दिन भन्नुहुन्छ त्यही दिन फेरि म डाइरेक्टली भन्न सक्ने दम पनि छ नि त अरे क्या।
भनेपछि एकदम गायिका सँगसँगै राम्रो गायिका सँगसँगै एकदम स्ट्रङ लेडी पनि हुनुहुँदो रहेछ होइन मेन्टली रूपमा?
यो हुनुपर्छ जस्तो लाग्छ, किनभने नेपालमा गीत गाउन सक्ने क्षमतावान मान्छे कति होला, तर अलिकति बौद्धिकता र समाज परिवेश अनि जिन्दगी परिवार अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कुराहरूलाई र त्यो भूगोलहरूलाई चाहिँ जानिएन भने जिन्दगी कसरी चलाउन सकिन्छ? किनभने समाजमा काठमाडौँको यो ठाउँमा होइन्छ हरेक कदममा चाहिँ विभिन्न ठाउँको व्यक्तिहरूसँग हाम्रो चाहिँ यो कदमहरू चाहिँ ठोकिराखिएको हुन्छ। जस्तै म खोटाङबाट चाहिँ अहिले प्रस्तुत भइरहेको छु भने त खोटाङको मात्रै त मैले भेट्दिनँ नि त होइन।
हजुर हजुर हजुर
सबै व्यक्तिसँग चाहिँ म चाहिँ कसरी घुलमिल भएर चाहिँ अघि बढ्न सकिन्छ त्यही नै त हो जस्तो लाग्छ। त्यही भएर एभ्रिथिङ जान्नु नै मेन कुरा चाहिँ एउटा भनौँ न एक्स्ट्रा मान्छे हो र त्यही एक्स्ट्रा मान्छेलाई नै हाम्रो समाजले खोजिराखेको हुन्छ।
हजुर। बौद्धिकताको खुबी पनि हुनु पर्यो।
त्यो त हुनुपर्छ, त्यो त अफकोर्स
हरेक क्षेत्रमा महिलालाई अगाडि बढ्नको लागि निकै गाह्रो हुन्छ, साङ्गीतिक क्षेत्रमा चाहिँ कस्तो छ यसको अवस्था?
हो हो हो। अब म चाहिँ साङ्गीतिक क्षेत्रको भित्रको कुराहरू म त्यति धेरै त मलाई त्यति धेरै उहाँहरूसँग टच पनि छैन होइन। म चाहिँ प्रायः जसो मेरो साथी सङ्गीहरूलाई के भन्छु भने चाहिँ साङ्गीतिक भित्रको त्यो चिजहरूलाई लिएर रश्मिलाई त्यो भित्र होमिने होइन, रश्मि कस्तो खालको केटी हो होइन, ऊ चाहिँ गीत सङ्गीतमा छ तर कसरी प्रस्तुत भइरहेछ र गीत सङ्गीतलाई चाहिँ उसले चाहिँ कसरी चाहिँ अघि बढाइरहेछ उसको तर्फबाट, ओन्ली रश्मिलाई त्यति मात्रै बुझे हुन्छ जस्तो, सङ्गीतभित्रै यस्तो खालको व्यक्ति छ त्यस्तै होला रश्मि भन्दा पनि रश्मिलाई बुझेर चाहिँ रश्मि गीत सङ्गीतमा छ भन्ने चाहिँ त्यो
हजुर हजुर हजुर। ओके, दर्शक श्रोताहरूले रश्मिजीलाई होइन एउटा शब्दले बुझ्नु पर्यो अथवा एउटा शब्दले तपाईँलाई चिन्नु पर्यो भने चाहिँ
हो। कुन शब्दले? म चाहिँ एकदम फ्रेङ्क छु, मेरो बच्चा जस्तो बानी छ, म धेरै बोले पनि होइन एकदम बच्चा जस्तो बानी, अनि सबै म केटा र केटीलाई समान बिहेभ गर्छु, अनि मसँग प्रायः जस्तो मान्छेहरू एकदम क्लोजली हुनुहुन्छ, अनि अलिकति मेरो मायालु स्वभाव छ, त्यही नै हो।
हामीले कुराकानी गरिराखेका छौँ। अब चाहिँ हामी थोरै फ्ल्यासब्याकतिर जान्छौँ होइन।
ओके ओके हजुर।
म्युजिक करियरको यति लामो कुराकानी गरिसकेपछि हामी अब त्यो स्टार्टिङ फेज त अभियसली कुरा गर्छौँ। कसरी यहाँको म्युजिक जर्नी चाहिँ स्टार्ट भयो, कहाँबाट भयो? सो यो यतातिर लागौँ।
म चाहिँ खोटाङमा जन्मिएको र मेरो बाल्यकाल पनि खोटाङमै नै बित्यो होइन।
हजुर
र अहिले चाहिँ मेरो मम्मी पापा खोटाङमा पनि हुनुहुन्छ, अहिले चाहिँ हाम्रो यहाँ शान्तिनगर हो होइन। र खोटाङदेखि नै मेरो फ्यामिलीमा चाहिँ अब म्युजिक लाइनमा कोही पनि हुनुहुन्न थियो।
हजुर
मेरो अङ्कलले अलिअलि गुनगुनाउनु हुन्थ्यो, मेरो अङ्कल र आन्टी दुवैजना प्रिन्सिपल हुनुहुन्छ, अनि उहाँहरूले स्कुल जाँदाखेरि चाहिँ हातमा समातेर गीत गाउँदै लैजानुहुन्थ्यो, अनि म पनि गीत गाउँदै जान्थेँ, त्यही नै होला जस्तो लाग्छ।
हजुर
अनि त्योभन्दा अदर अब त्यसरी नै स्टार्ट भयो अलिकति चाहिँ मेरो गीत सङ्गीत। अनि अर्को कुरा मेरो घरमा दाइ भाइ हामी चाहिँ छोरी छोरी भएको कारणले गर्दाखेरि चाहिँ केही गर्नुपर्छ है, अलिकति चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ छोरी चाहिँ भनौँ न छोरीहरूले केही पनि गर्न सक्दैन, छोरीहरू चाहिँ अलिकति घरधन्दाको चुलो चौकामा मात्रै सीमित हुने भन्ने अलिकति त्यो समाजभित्र म पनि त्यो परेको छोरी हो।
हजुर।
त्यही भएर चाहिँ छोरीले चाहिँ केही गर्नुपर्छ र केही पनि गर्नु नसक्ने रहेछ भन्ने खालको त्यो मेरो दिमागमा पनि आयो। अनि मेरो पापा मम्मीलाई जहिले पनि मैले के भन्थेँ भने चाहिँ जहिले पनि मान्छेले पैसा त सबैले कमाउँछ तर पैसा सँगसँगै नाम पनि छोरीले चाहिँ रोसन गर्छ मैले भनेको थिएँ। अहिले गीत सङ्गीतमा छु, म चाहिँ एकदम धेरै खुसी, त्यसरी नै भनौँ न स्टार्ट भयो।
लगाव चाहिँ केमा थियो सानोमा चाहिँ लगाव केमा थियो? गीत सङ्गीतमै थियो कि अरू केहीमा?
मेरो चाहिँ गीत सङ्गीत थियो, अनि मेरो चाहिँ फुटबल प्लेयर बन्ने थियो, त्यो दुइटा त्यो जे होस् गीत सङ्गीतलाई जस्तै उता प्लेयर नबने पनि यता गीत सङ्गीतमा छु, म एकदम खुसी छु।
भनेपछि गायकी सँगसँगै खेलमा पनि निपुण हुनुहुन्छ, अब्बल हुनुहुन्छ होला।
होइन त्यस्तो चाहिँ छैन, सानोमा हुँदाखेरि मैले भलिबल चाहिँ टन्नै खेलेर त्यो मेडलहरू पनि प्राप्त चाहिँ गरेको, तर अहिले चाहिँ गीत गाएर चाहिँ धेरै सम्मान पत्रहरू चाहिँ प्राप्त गरेको छु। सो
ओके, अब फेरि गीत सुन्ने पालो भएको छ, कुन गीत सुनाउनुहुन्छ यहाँको हिट गीत मध्येको एउटा सुनाउनु?
मेरो चाहिँ त्यस्तो हिट भन्दा पनि म चाहिँ जहिले पनि सदाबहार रहिरहँ भन्ने टाइपको, त्यस्तो हिट भन्ने टाइप छैन।
हजुर हजुर हजुर
अब चाहिँ म मेरो एउटा न्यू सङ हाम्रो आदरणीय राइस किङ दाजुसँग गाएको छु। यो चाहिँ कस्तो भने एउटा म जन्मेको भूगोलमा चाहिँ जस्तै समेटेको शब्द छ, यो चाहिँ पूर्वेली गीत होइन, थोरै कोसिस गर्छु है। यो चाहिँ हाम्रो गीत चाहिँ हाम्रो अमर विष्ट सरको शब्द अनि हाम्रो भनौँ न सङ्गीत चाहिँ हाम्रो शशि गुरुङ दाइले गर्नुभएको, अनि एरेन्ज चाहिँ हाम्रो राजु कार्की दाइले, अनि यो गीत चाहिँ म र राजेश पाल दाइले गाएको छौँ।
हजुर
यही नै दुई लाइन है।
हजुर हुन्छ।
सेलमे र टेम्के डाँडै काटी पामाखाममा भेटौँला, नाक्छा झर्ना हेरेर हजुर तिर्सना मेटौँला, तिर्सना मेटौँला। हे लिक्वा पोखरी रोजेछौ हजुरले भेटौँ कसरी।
यति मिठो गीत गाउनुहुन्छ होइन, गीत सङ्गीत क्षेत्रमा लागि परिरहनु भएको छ, परिवारको चाहिँ साथ सपोर्ट कतिको छ?
मेरो चाहिँ एकदम धेरै फुल्ली मेरो मम्मी पापा जहिले पनि मेरो सपोर्टिङमा हुनुहुन्छ, किनभने आजसम्म मैले गरेको कुराहरू चाहिँ प्रायः जस्तो चाहिँ उहाँहरूले चाहिँ गुड नै भन्नुभएको छ।
हजुर
अब भोलि दिनमा त थाहा भएन होइन नानी, अब हेरौँ, अब भोलिको दिन भन्ने कुरा त अब सबै भाग्य र कर्मले नै जुराउने हो।
हजुर हजुर।
अहिलेसम्म चाहिँ एकदम ठिक भनिरहनु भएको छ। Thank you so much mummy बुवा अरे क्या।
ओके, लकी हुनुहुन्छ, परिवारको साथ सहयोग पाइरहनु भएको छ, दर्शक श्रोताको साथ सहयोग पनि पाइरहनु भएको छ होइन?
अब यो लक्की भन्ने कुरामा पनि म थोरै बोल्छु, किनभने लक्की भन्ने कुरा म चाहिँ यस्तो लाग्दो रहेछ कि आफ्नो लाइफ र आफ्नो जिन्दगी भनेको आफू नै बनाउनु पर्ने रहेछ जस्तो लाग्छ होइन। अरू सँगसँगै हामी खुसी, अरूको चिजहरूमा हामी खुसी खोजिराखिएको हुन्छ, जस्तै अरू घुम्छन् डुल्छन् लाउँछन् खान्छन् होइन, त्यो चिजमा आफूले चाहिँ हामी खुसी भन्दा पनि हामी चाहिँ कसरी चाहिँ खुसी हुने अनि परिवारलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ आफ्नोपन दिएर चाहिँ खुसी बनाउने भन्ने कुरा त्यो आफूमै भर पर्ने जस्तो लाग्छ कि नानी।
हजुर
म चाहिँ त्यही भएर चाहिँ मैले खुसी दिएको छु र त मम्मी बुवाले पनि खुसी दिनुभएको छ, अनि म हरेक ठाउँमा खुसी भएर हिँड्छु र त सबै दर्शक श्रोताहरूले चाहिँ मलाई खुसी दिइरहनु भएको छ।
हजुर। ओके, पक्कै पनि खुसी हुनका लागि कुनै भौतिक वस्तुहरू होइन, आफैभित्र खुसी छ, आफैभित्र खोज्न जान्नु पर्यो।
हो, यस, त्यो त अफकोर्स।
हजुर।
हजुर
ओके, गीत सङ्गीतको कुरा पनि कहानी पनि गऱ्यौँ होइन, तपाईँको पछि जुन फ्ल्यासब्याकमा गएर थोरै त्यो पनि कुराकानी गऱ्यौँ, पारिवारिक कुरा पनि गरिराखेको छौँ।
हजुर हजुर।
अब यति कुरा गरिसकेपछि चाहिँ दर्शकलाई लागिसक्ला रश्मिजीले चाहिँ कस्तो कस्तो गीत गाउनु हुँदो रहेछ त र कतिवटा गीत गाइसक्नु भयो होला त भन्ने पनि लागिरहेको होला। यो बारे पनि अब तपाईँले नै भनिदिनु पर्यो।
मैले चाहिँ अब धेरै भाषा भाषीको गीतहरू पनि गाएको छु होइन।
हजुर
हाम्रो राई त भनिन्छ, राईमा पनि धेरै किसिमको भाषाहरू हुन्छन् होइन।
हजुर हजुर
त्यस भाषामा तिन चारवटा भाषाको गीतहरू गाएको छु।
हजुर
अनि त्योभन्दा अदर हाम्रो पूर्वेली लोक अनि त्यहाँबाट आधुनिक गीतहरू सबै किसिमको गीतहरू गाउने अवसर मिल्यो भनौँ न। अब अहिलेसम्म मैले एल्बम त निकालेको छैन, सबै कलेक्सन गीतहरू र कलेक्सन गीतहरूमा पनि यति मजाले चाहिँ उहाँहरूले चाहिँ अवसर दिइरहनु भएको छ।
हजुर हजुर।
त्यो अवसरहरू मैले शिर र मुटुमा यति ग्रहण गरेर हिँडिराखेको छु, म त एकदम खुसी लागिरहेछ। अनि thank you so much तपाईँ सम्पूर्ण मलाई अहिलेसम्म यो ठाउँमा उभ्याउनु हुने आदरणीय व्यक्तित्वज्यूहरू, तपाईँहरूको त्यो अमूल्य भनौँ न शब्द सँगसँगै तपाईँहरूले स्पोन्सर गरिदिनु भएको भनौँ न त्यो एउटा दुःखको कमाइले चाहिँ मलाई यो ठाउँमा उभ्याइदिनु भएकोमा तपाईँहरूलाई एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र लाखौँभन्दा पनि जबसम्म यो सास हुन्छ तबसम्म तपाईँहरूको हरेक मुमेन्ट र तपाईँहरूको हरेक भनौँ न छत्र छायामा चाहिँ रश्मि भएर बाँच्न सकौँ, रश्मि बाहेक अदर भएर कहिले पनि बाँच्न नसकौँ, म त्यसरी नै भन्न चाहन्छु।
ओके, अघि भने चाहिँ फेरि एउटा गीत सुन्ने पालो भएको छ होइन, हामीलाई कुन गीत सुनाउनुहुन्छ त?
अब धेरै भाषा भाषीको पनि कुरा गरियो होइन नानी, एउटा भाषाको गीत नै जाओस् है अरे क्या।
हजुर
यो चाहिँ म एउटा कोयु राई भाषाको गीत म गाउन चाहन्छु र यो शब्द चाहिँ हाम्रो शब्द र सङ्गीत चाहिँ हाम्रो भनौँ न विवेक कोही राई दाजु हुनुहुन्छ।
हजुर।
अनि त्यहाँबाट हाम्रो आइरन चाहिँ हाम्रो राजु कार्की दाई नै, राजु दाईले गर्नुभएको छ। अनि सो मैले गाएको छु। अनि यो गीत नै दुई लाइन है नानी। रुरे किम सोदेल बासा खम सोदेल, रुरे किम सोदेल बासा खम सोदेल, झारा झारा धुमकी मे धुमकी मे सोदेल साप्तेल बिङा।
तपाईँ धेरै भाषा भाषीको पनि गीत गाउनुहुन्छ होइन, आफूले बोल्ने भन्दा अन्य भाषाको गीत गाउँदाखेरि कतिको प्रब्लम हुन्छ?
एकदम गाह्रो हुन्छ नि नानी।
हजुर
अब जस्तै नेपाली भाषा गाउँदाखेरि त हामीले धेरै अब शब्द उच्चारणदेखि टाइमिङदेखि होइन सबै एभ्रिथिङ, झन् यो भाषाकोहरू गीत गाउँदाखेरि त कति धेरै गाह्रो क्या।
हजुर
अब त्यति फेरि म भाषा पनि बुझ्दिनँ नि त।
हजुर। तपाईँले धेरै स्थापित कलाकारहरूसँग होइन, चर्चित कलाकारहरू, गायक गायिका सङ्गीतकारहरूसँग काम गरिसक्नु भएको अनुभव छ है, अनुभव भनिहालेँ मैले।
हजुर।
अब फेरि म सोध्न चाहेँ त को कोसँग काम गर्नु भयो त?
प्रायः जसो अब सङ्गीतकारज्यूहरू धेरै हुनुहुन्छ।
हजुर।
अब मैले उहाँहरूलाई नाम लिएँ भने कसैको लिएँ, कसैको अलिकति हो अब सिनियर हाम्रो
तपाईँलाई सबैभन्दा मन परेको अथवा काम गर्न कम्फर्ट भएको?
सबैसँगै त्यो सबैसँगै मिलनसार, उहाँहरूले माया गर्नुहुन्छ, मैले पनि माया दिन्छु।
सबैसँगै। हाम्रो राज किङसँग पनि गीत गाइसक्नु भएको छ, उहाँसँगको अनुभव कस्तो रह्यो त?
दाइसँग पनि एकदम राम्रो।
हजुर।
अनि
कतिको सपोर्टिभ हुनुहुँदो रहेछ?
दाइ सपोर्टिङ हुनुहुन्छ।
हजुर।
अब जे होस् हामी जस्तो अलिकति न्यु कमरलाई एकदम सम्झाउनुहुन्छ। अनि अर्को कुरा कस्तो भने उहाँ पनि यही भनौँ न मुभमेन्टदेखि नै अब उहाँ भनौँ न हाम्रो एकदम राइज किङ हाम्रो चाहिँ दाइ हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
जे होस् उहाँको एकदम जे होस् उहाँले एउटा सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। अनि सँगै उहाँसँग गीत गाउने अवसर पनि मिल्यो। Thank you दाजु रे क्या।
ओके, हामीले सबै होइन अब सम्झे जति चाहिँ मैले प्रश्न पनि गरेँ होइन, तपाईँले मैले सोधे जति उत्तर पनि दिइसक्नु भएको छ।
हजुर।
अब मैले केही सोध्न छुटाएको अथवा तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ?
प्रायः जसो यही त होला नि होइन नानी? अब जे होस् जिन्दगी यसरी नै चलिरहेछ।
हजुर।
अब गीत सङ्गीत बाहेक अब भनौँ न बस्ने, हिँड्ने, डुल्ने, खाने होइन, अनि त्यहाँबाट सबै कुरा नै होला।
हजुर। हजुर।
गीत सङ्गीत आफ्नो बाल्यकालदेखि एभ्रिथिङ भन्नुभयो।
हजुर।
केही अब छुटफुट भयो भने अर्कोचोटि राख्नु पऱ्यो नि त।
ओके, अब म जाँदा जाँदै एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर, ओके, ल ल।
अब नाम दाम इनाम काम भनेको पछाडि होइन हुँदै जान्छ।
हो हो, हजुर।
अब त जीवन चलाउनका लागि एउटा जीवनसाथी चाहियो है भन्ने अवस्था आइसकेको छ, के छ?
त्यो यो कुरा चाहिँ त्यही त है, प्रायः जसो मलाई सोध्नुहुन्छ क्या सबैले।
हजुर। हजुर हजुर।
अनि अब यो कुरा
यति राम्री हुनुहुन्छ सायद होइन, यो मैले प्रश्न साथै सोध्नको लागि त म खासै होइन।
होइन, यो पनि किनभने लाइफमा माया बेगर अधुरो हुन्छ नि त, यो पनि त एउटा इम्पोर्टेन्ट हो नि होइन।
हजुर हजुर। हजुर हजुर।
म चाहिँ कस्तो लाग्छ भने चाहिँ जिन्दगीमा जे होस् अब
हजुर।
माया गर्ने मान्छे त अफकोर्स कसले चाहिँ मन पराउँदैन होला र चाहँदैन होला र होइन।
हजुर।
तर साँच्चीकै चाहिँ भित्र मनदेखि माया गर्ने मान्छे चिन्नु गाह्रो के होइन। माया अनि भनौँ न माया त सबैले पो गर्छ त, तर विश्वासिलो मान्छे चाहियो त।
हजुर हजुर।
माया त सबैले गर्नुहुन्छ नि होइन, तर विश्वासिलो व्यक्ति हुनु पर्यो के।
अहिलेसम्म चाहिँ रश्मिजीले भेट्नु भएको छ कि छैन त्यस्तो विश्वास, मनदेखि विश्वास गर्न सक्ने व्यक्ति?
अब हुन त म सबैसँग बोल्छु, अब बोल्दाखेरि सबै विश्वासिलै जस्तो लाग्छ, तर कतिपय ठाउँमा अब अविश्वासी जस्तो पनि लाग्छ।
हजुर।
अब हेरौँ, अहिलेसम्म त्यस्तो चाहिँ हुनुहुन्न, त्यही पनि कतै हुनुहुन्छ कि रे क्या।
हजुर। भनेपछि अहिलेसम्म प्रेममा पर्नु भएको छैन त्यसको मतलब?
प्रेममा त्यस्तो अब त्यति धेरै त्यो ट्रु चाहिँ अब जस्तै यहीसँग म लभ गर्छु, यहीसँग चाहिँ मेरो लाइफ चाहिँ म बिताउँछु भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। अब कतिले राम्रो हुनुहुन्छ अनि तपाईँको चाहिँ जस्तै हुन्छ नि बोयफ्रेन्ड छ कि छैन समथिङ, त्यो त क्वेसन एकदम गर्नुहुन्छ।
हजुर। हजुर।
र म चाहिँ त्यो चाहिँ अब कस्तो भने म जे छु त्यही, म ओन्ली वान सिङ्गल हो होइन।
हजुर।
अब
राम्री भएपछि प्रस्तावको ओहिरो त अवश्य आइ नै हाल्छ होइन?
फेरि म चाहिँ यो राम्रीको कुरामा चाहिँ के भन्छु भने राम्रो छ भनेर मात्रै प्रस्ताव चाहिँ नगर्नुहोस् है, साँच्चै कि राम्रो भन्ने हो, राम्रो त हो।
हजुर, मनदेखि राम्रो हुनु पर्यो होइन, मन सोच विचार राम्रो भएपछि सबै जिन्दगी राम्रो बन्छ।
हो, राम्री त एकछिनको लागि मात्रै भोलि यही राम्रो पछि चाउरी परेर हुन्छ नि होइन। अहिले जति पनि हाम्रो मम्मी बुवाहरू हुनुहुन्छ सेम त्यही सिचुएसनमा हामी पुगिराखिएको हुन्छ, त्यही भएर
हजुर, पक्कै पनि सुन्दरता भनेको एक दिन कुरूप भएर जान्छ, माया प्रेम होइन कहिले पनि कुरूप भएर जाँदैन।
हो हो हो, हजुर हजुर, त्यही भएर अब रश्मिको भित्र मन बुझ्ने अनि रश्मिलाई माया गर्ने, रश्मि गीत संगीतमा छ, गीत सङ्गीतको सबै गीत सङ्गीतलाई नै चाहिँ हेरेर रश्मिलाई जज नगर्नुहोस्, रश्मि कस्तो हो ओन्ली रश्मिलाई बुझ्नुहोस्, ओन्ली त्यस्तो भेट्यो भने त ओके रे क्या।
हजुर। भनेपछि त्यति भयो भने चाहिँ रश्मिजीले ओके गरिदिनुहुन्छ।
त्यो त अफकोर्स हुनुपर्छ नि। बिहे गर्नुको अर्थ फेरि मेरो लागि चाहिँ बच्चा जन्माउनु पनि होइन होइन।
हजुर हजुर।
म चाहिँ कस्तो लाग्छ भने चाहिँ बिहे गरिसकेपछि यस्तो धमाकेदार होस् कि जुनै ठाउँमा म उत्रिँदाखेरि पनि उसलाई उँभ्याउँदाखेरि जो मसँग हुनुहुन्छ उसलाई उँभ्याउँदाखेरि पनि ऊ पनि एकदम चाहिँ एभ्रिथिङमा गुड हुनु पऱ्यो र उसको ठाउँमा मलाई उभ्याउँदाखेरि पनि म पनि एभ्रिथिङमा गुड हुनु पऱ्यो जस्तो लाग्छ क्या।
हजुर। हजुर।
त्यही भएर हो
समझदार हुनु पर्यो होइन, एक आपसमा समझदारी हुनु पर्यो, हरेक कुराको एकअर्कालाई बुझ्नु पर्यो है।
हो हो, त्यो त अफकोर्स हुनु पऱ्यो नि, त्यो भएन भने त कसरी घरबार चल्छ नि होइन नानी?
हजुर।
हो घर
ओके, मैले यो विवाह माया प्रेमको कुरा उठाउनु खासै उचित त थिएन, तैपनि
होइन, ठिकै छ, यो त गर्नु पऱ्यो नि नानी भनेका।
तर पनि यति राम्री देखिसकेपछि होइन मनमा यी प्रश्नहरू उब्जिहाले र मैले सोधिहालेँ, यसमा अनर्थ नसोचिदिनु होला।
हो हजुर। होइन, thank you so much नानी, किनभने जिन्दगीमा हरेक मान्छेको पछाडि एउटा माया गर्ने, माया भनेको त एउटा शक्ति हो नि जस्तो लाग्छ होइन।
हजुर।
तर अलिकति त्यो मायालाई चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ अलिकति केयरलेस गरेर कति अब मान्छेहरूको विभिन्न किसिमको घटनाहरू देखिन्छन् होइन।
हजुर।
तर जिन्दगीमा चाहिँ माया र एउटा चाहिँ जुन एउटा प्रेम जोडी र एउटा विवाह गरिसकेपछि त्यो सम्बन्ध भनेको चाहिँ जीवनभरि चाहिँ म यही एउटै अनुहार हेरेर चाहिँ यहीसँग चाहिँ दुःख सुख चाहिँ जिन्दगीको हरेक गोरेटोहरू चाहिँ तय गर्छु भनेर चाहिँ एउटा भनौँ न त्यो एउटा प्रतिबद्धताको साथ चाहिँ जिन्दगीलाई चाहिँ एउटा भनौँ न सिन्दुर र पोते, अनि त्यहाँबाट चाहिँ कसैको छोरी चाहिँ कसैको बुहारी भएर चाहिँ कसै केटा मान्छेले लिएर आउनुहुन्छ भने त्यो त एउटा बन्धन हो नि त होइन।
हजुर।
त्यो बन्धनहरू नै धेरै किसिमको अहिले त्यो गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
त्यही भएर अनि माया चाहिँ एकदम भित्र मनदेखि गर्नुहोस् सम्पूर्ण श्रोताहरू अरे क्या।
हजुर।
अनि म पनि त्यस्तै खालको, म पनि त्यस्तै रुचाउँछु, किनभने एकदम माया भन्ने कुरा चाहिँ आँधी बेहेरी र जस्तोसुकै सिचुएसनमा पनि चाहिँ कसैले नलडाओस् होइन।
हजुर।
र माया गर्ने मान्छेले चाहिँ भोलिको दिनमा चाहिँ पानी र खोले नै रुममा खुवाएर बस्ने सिचुएसन भए पनि माया छ भने चाहिँ दुईजना एकअर्कामा चाहिँ खुसी साथ चाहिँ जीवनयापन गर्न सक्ने चाहिँ एउटा भावना होस् जस्तो लाग्छ है।
हजुर। ओके, अब चाहिँ हामी अन्तिमतिर पनि आइसकेका छौँ र छुट्टिने बेला भएको छ।
हजुर
तपाईँ र मेरो कुराकानी को पनि बिट मार्ने बेला भयो।
हजुर हजुर।
अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you so much नानी, ब्युटिफुल नानीलाई। अनि मेरो एभ्रिथिङ कुराहरू भनिदिनु भयो, किनभने प्रायः जसो मेरो इन्टरभ्यूहरू आइराखेको पनि हुन्छ अनि सबै कुराहरू सेयर गरिराखेको पनि हुन्छु।
हजुर। हजुर, सेयर गरिरहनुहुन्छ, त्यही प्रश्न आज पर्यो होला होइन?
अनि अब आज ए
धेरै प्रश्नहरू त दोहोरिरहन्छन् होइन?
परि नै राखेको हुन्छ हो। अनि र पनि अब कस्तो भने म खुसी नै लाग्छ, किनभने जब तपाईँहरूले यसरी सम्झिनुहुन्छ, तपाईँहरू र हामी भनेको एउटा नङ र मासीको सम्बन्ध हुनुपर्छ।
हजुर।
एउटा ब्युटिफुल हाम्रो नानीले सम्झिँदाखेरि त्यसो म एकदम ह्याप्पी पनि लाग्यो। अनि thank you so much नानी। अनि मेरो बारेमा सबै एभ्रिथिङहरू डिटेल्समा आज फेरि पनि कतिपय छुटफुट कुराहरू थियो भने पनि सम्पूर्ण मलाई जतिले निहालिरहनु भएको थियो या मेरो बारेमा चाहिँ कौतूहल थियो भने उहाँहरूले पनि हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्दै thank you नानी।
हजुर।
अनि हाम्रो क्यामेरामा हुनुहुने रजिनलाई thank you so much.